तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
त्यो ट्रस्टको कुरा हो नि, ट्रस्ट नै छैन भने त्यो रिलेसनमा बस्नु चाहिँ किन त होइन?
हाम्रो त्यो म्यासेज ग्याङ चाहिँ छाडा केटाहरू हो होइन, हामी केटा केटाहरू चाहिँ होइन, हाम्रो ग्याङको नाम छाडा केटाहरू।
सबै बोल्दा
यस्तो उहाँको चाहिँ मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन, त्यहाँनिर उहाँले सबै कुरा खोल्नु भएको छ।
वेटिङ त धेरै कुराहरूको छ, अब हेरौँ।
वेटिङ उसको डार्लिङ हो।
सो मेरो आँखा चाहिँ तपाईँतिर छ, भनेको तपाईँको तपाईँतिर छ।
ऊ कहिले स्याउको रुखमा बस्छ, कहिले आँपको रुखमा बस्छ, कहिले लिचीको रुखमा बस्छ होइन? ऊ खुल्ला छ रे।
ढुङ्गा हान्ने चाहिँ तपाईँहरू हो तलबाट।
हजुर, कहाँ ढुङ्गा हान्नु, झन् हामी उसको लागि छोटो छोटो घर पनि बनाइदिन्छौँ हरेक रुखमा।
उसले भन्न खोजेको चाहिँ कस्तो भने I don't know, म खाएपछि आफ्नो घर जाँदिनँ होइन, त्यसपछि टक्क अनि दुवैजना मुसा जस्तै हुन्छ नि, उसको ढोकामा ढक ढक गरेको, उसको मम्मी टक्क निस्क्यो, म पहिला लुक्छु क्या।
यो ग्रुपमा कसैलाई मिस हुने टाइमै कसैले मिस गर्यो वर्षालाई, हाम्रो ग्रुपमा कसैले मिस गर्यो वर्षालाई, तिमीले बाहेक
यो खासियत भनेको कसैले कसैलाई मिस हुन दिँदैन यो ग्रुपको।
आमेश दाइ मेरो क्याफेबाट ग्रिल चिकन विथ नुडल्स दिन्न है भन्यो भने त्योभन्दा ठुलो गाडी के हुँदैन।
यो ग्रिल्ड चिकन बोलिरहेको छ। सो एकदम तपाईँलाई सलोनलाई पुरा गाली गर्न मन लागिरह होला है।
बन्द भयो भने बर्बाद हुन्छ।
होइन छैन, एक्चुअली मलाई एक्चुअली कुल हुन्छ नि बनाउन सिकाएकै गुरुदेव हो मेरो होइन, मेरो गुरु हो उसले मलाई।
गाह्रो हुनुहुन्छ, त्यो चिजले चाहिँ बेला बेला गाह्रो हुनुहुन्छ, सबै चिजको गुरु भनिदिन्छ।
त्यो नाच्दा नाच्दै हुन्छ नि कहिलेकाहीँ त्यो आँखा लोभी मन पापी हुन्छ नि, आँखा चार हुन्छ कि हुँदैन?
हुँदैन, अब त्यतिखेर तिरमिरी भइरहन्छ आँखा होइन, कहाँबाट चार गराउनु होइन।
त्यसको मतलब यो होइन कि ऊ मेरो लाइफको एकदम इम्पोर्टेन्ट पार्ट हो, तर मेरो लाइफमा अरू धेरै पार्टहरू पनि छ।
जो अगाडि आयो त्यही, जो अगाडि आयो त्यही हुन्छ मेरो पार्टनर। त्यो सपोज म घर बसेँ अनि त्यो दिन चाहिँ सबैजना भेटेर कतै न कतै कतै के गरेँ त्यो एकछिन त कुरा
सूत्र एन्टरटेनमेन्ट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी सिटी सेन्टर फुड कोर्टमा छौँ र एउटा बिग ग्याङ छ मसँग यति बेला। विशेष गरी आज हामीले चाहिँ सबैजनाको चाहिँ जोडी जोडीलाई चाहिँ यहाँहरू बिचमा ल्याउने चाहिँ प्रयास गरिरहेका थियौँ, तर यस्तो अवस्था यस्तो पऱ्यो कि जोडी भएर पनि हामी एक्लै ल्याउन बाध्य भइरहेका छौँ यति बेला। सलोनजीलाई चाहिँ जोडी देखिरहेको छु, सन्जोगजी हुनुहुन्छ, आमेशजी हुनुहुन्छ, उहाँको साथी
हामी
उनीहरू पनि जोड्यो नि।
चाहिँ म बनिदिएको छु आज होइन। सो यहाँहरू सबैजनालाई पहिला स्वागत छ,
हजुर, thank you.
Thank you.
Thank you very much, thank you very much.
तपाईँलाई पनि स्वागत छ। so यो ग्याङको नाम के हो? किनभने नर्मल्ली हामीले देखिरहेका हुन्छौँ होइन, तपाईँहरू चाहिँ आज त अलिकति कम हुनुहुन्छ होइन, विशेष गरी चाहिँ तपाईँहरूको 10-12 जनाको ग्याङ चाहिँ सँगै हिँड्ने गरेको छ।
हजुर हजुर,
सो सेलिब्रेटी ग्याङ केही छ?
त्यस्तो हामीले हामीलाई आफैलाई चाहिँ सेलिब्रिटी भनेर चाहिँ गर्दैन, सो जस्ट फन ग्याङ भनौँ न, रमाइलो हुन्छ केटाकेटीहरू सबै बोल्दा।
हाम्रो त्यो म्यासेज ग्याङ चाहिँ छाडा केटाहरू हो होइन, हामी केटा केटाहरू चाहिँ होइन, हाम्रो ग्याङको नाम छाडा केटाहरू। भित्री कुरा हो है, भित्री।
त्यो चाहिँ टप सेक्रेट, त्यसलाई एडिट गर्न मिल्छ हुन त।
होइन, उसलाई अलिकति कुल बन्न मन लाग्छ क्या।
यस्तो उहाँको चाहिँ मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ होइन, त्यहाँनिर उहाँले सबै कुरा खोल्नु भएको छ भने बोलेर
केमा खोले?
मैले यसो सोचेँ मैले के खोलिरह होइन,
उहाँले चाहिँ एउटा अन्तर्वार्तामा सबै कुरा खोल्नु भएको छ, तर बोलीबाट भन्दै थिएँ कि मैले।
ए ए ए
सो त्यसको बारेमा केही भन्नु छ? किनभने जनताले तपाईँले खोलेका सबै कुराहरू देखेका छन्।
मैले त्यस्तो के खोलिरह, लाइक इन्टरभ्यूको कुरा, लाइक अब जनताले जे सुने सुनिसक्यो, लाइक अब त्यो बारेमा के भन्ने, मैले के खोलेँ मैले?
के खोल्यौ तिमीले? कहिलेको
उहाँले चाहिँ धेरै कुराहरू खोल्नु भएको छ त्यो इन्टरभ्यूमा। जति आमेशलाई चाहिँ हामी जति नर्मली अरू टाइममा देख्थ्यौँ त्यो टाइमभन्दा एकदमै डिफ्रेन्ट होइन, कमब्याक टाइपको देखेको छ तपाईँलाई होइन।
Oh you mean I was happy होइन, I was really happy. त्यो अस्तिको त्यो वाउको
ए इन्टरभ्युजको कुरा भन्नुभयो है,
इन्टरभ्यू कुरा,
इन्टरभ्यूमा चाहिँ उहाँले सबै कुरा खोल्नु भएको छ, मैले त्यो भन्नु। सो तपाईँ आज एक्लै किन?
म आज पर्खाइमै छु भन्नु पर्यो।
सो वेटिङ कसको?
वेटिङ त धेरै कुराहरूको छ, अब हेरौँ।
वेटिङ उसको डार्लिङको।
उसको लाइफको वेट, उसको अझ फ्युचरमा उसको मोटिभहरूको वेटिङमा होइन, सबै चिजको वेटिङमा छु।
अहिलेलाई चाहिँ हामी खानेकुराको वेटिङमा छौँ।
सो तपाईँ सो खानेकुरा अगाडि हेर्ने हो भने एकदम छरपष्ट छरिएका छन्, तर खान मानिरहनु भएको छैन। हुन त अब यो ठुलो ज्यान देखेर होला यसले धेरै खान्छ भनेर पनि होला होइन।
त्यस्तो होइन, मिठो खाना छ। सो पहिला सुरु इन्टरभ्यू गरौँ, त्यसपछि एकदमै खतरनाक तरिकाले आङ आङ चपाउँदै खानुपर्छ।
सो
पछाडि हामी एकछिन 5-10 मिनट मौन धारण गर्छौँ होइन, त्यो टाइममा चाहिँ कोही कोहीसँग बोल्दैन होइन, सबैजनाले आफ्नै मुखसँग मात्र बोल्छन्। अनि
मेरो आँखा चाहिँ तपाईँतिर छ, भनेको तपाईँको तपाईँतिर छ।
ए
सो उहाँको बारेमा के भनिदिनुहोस्?
उहाँको नाम करिश्मा श्रेष्ठ। अब के भन्ने?
सो तपाईँ उहाँको बारेमा के भन्नुहोस्?
उहाँको नाम सलोन बस्नेत।
सो तपाईँहरूको भेट कसरी भयो?
भेट भेट गम्भीर दाइको स्टुडियोमा भयो
That is very old story. हाम्रो गम्भीर दाईको उसमा स्टुडियोमा भेट भयो।
सो फर्स्ट भेटमा हुन्छ नि त्यो आँखा जुदाइ, यो भनेको नर्मली सबैको हुन्छ होइन?
डान्स।
सो तपाईँको अट्र्याक्सन पोइन्ट के थियो फर्स्टमा?
कस्तो घमण्डी थियो।
That was not attraction point. अब कि हामी रिहर्स गर्दै थियो होइन, या अनि हामी त्यतिखेर खालि एउटा गानाको रिहर्सल चल्दै थियो अनि पर्फर्मेन्सको लागि त्यसको रिहर्सल मात्रै थियो, जस्ट that, अरू के पनि थिएन त्यस्तो।
सो लभ अफेयर चाहिँ कसरी सुरु भयो?
कस्तो लभ अफेयर भनेर त्यस्तो काइन्ड अफ कहिले हुँदै भएन,
सो दुईजना लभ अफेयरमा हुनुहुन्न, रिलेसनमा?
न
छैन त।
एउटा डाइलग सुन्नुभएको छ, यी त सब भन्ने कुरा नहुन् भन्ने।
भन्ने कुरा नभइकन किन भन्नु त होइन? तपाईँले सोध्नुभयो यो भन्ने कुरा थियो, मैले भने हो हामी अफेयरमा छैन।
सो आमेशजी, एक्लो चरी एकदम खुल्लम खुल्ला रूपमा उडिरहनु भएको छ होइन पछिल्लो समय,
हजुर हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
के भन्नु छ? जनता जान्न चाहन्छ तपाईँको एक्लोपन कसरी बित्दैछ भनेर।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ कि साँच्ची जनता जान्न चाहन्छ।
एकदम
I'm amazed कि मेरो बारेमा पनि कसैलाई अलिकति जान्न इच्छा रहेछ होइन।
कसरी बितेको छ म भन्नु?
एकदम
ऊ कहिले स्याउको रुखमा बस्छ, कहिले आँपको रुखमा बस्छ, कहिले लिचीको रुखमा बस्छ होइन, ऊ खुल्ला छ रे।
ढुङ्गा ढुङ्गा हान्ने चाहिँ तपाईँहरू हो तलबाट?
हजुर कहाँ ढुङ्गा हान्नु, झन् हामी उसको लागि छोटो छोटो घर पनि बनाइदिन्छौँ हरेक रुखमा।
सो हुन्छ नि, उहाँले भनेअनुसार त्यो छुट्टै छुट्टै रुख अनि छुट्टै छुट्टै गुणहरू, यसले दिन चल्छ?
उसले भन्न खोजेको चाहिँ कस्तो भने I don't know what you mean to say होइन, तर उसले भन्न खोजेको चाहिँ म डिफ्रेन्ट कुराहरूमा बिजी भइरहेको छु, आफ्नो काममा नि बिजी भइरहेको छु, आफ्नो करियरलाई पनि लगिरहेको छु, आफू जेमा या सिङ्गिङमा नि अगाडि बढिरहेको छु।
ऊ अब बिस्तारै सिङ्गिङमा नि अगाडि बढ्दैछ त्यो भन्न हामी उसलाई साथ दिँदैछौँ,
अनि अब हामी केमा खुसी हुन्छु होइन, we are party animal.
हो,
म सलोन, सन्जोग त भन्दिनँ, सन्जोगलाई बिगाडिरहेको छौँ हामीले, एक्चुअली सन्जोगलाई बिगाड्ने ठेक्का लिएछौँ होइन, अनि सन्जोग बिग्रिरहेको छैन क्या।
बिग्रि नै रहेछ।
केटाहरू सुध्रिरहेछन् झन् उल्टो।
अरू जस्तो हुन्छ नि।
अनि उसले गरेर हामी सुध्रिरहेको।
सलोन 4-5 दिन घर बस्ने भइसक्यो, निस्किँदैन बाहिर।
हामी उसलाई बिगार्न खोजेको, तर उसले गर्दा फेरि हामी सुध्रिन थाल्यौँ क्या।
सो तपाईँको बिग्रेको पोइन्ट के थियो, सुध्रेको के छ अहिले सन्जोगजीले गर्दा है पर्सनली उहाँलाई?
म घर बस्ने भएँ होइन, यार अब केही गर्नुपर्छ भन्ने भएँ। धेरै चिजहरू छ उसले उसबाट सिकेको कुराहरू।
सो योभन्दा अगाडि केही गर्नुहुन्थेन?
योभन्दा अगाडि पनि धेरै गर्थेँ, तर पार्टी सार्टी गर्थेँ, त्यो चाहिँ एकदमै कम भएको छ।
यस्तो क्या पार्टी गयो होइन, रातिको 1 2 3 बजीसम्म हामी पार्टी हो, पार्टी एनिमल हो क्या, लाइक एकदम गर्ने पार्टी होइन। अनि धेरै जस्तो म उसको घरमा बस्छु पार्टी गरेपछि, म खाएपछि आफ्नो घर जाँदिनँ होइन। त्यसपछि टक्क अनि दुवैजना मुसा जस्तै हुन्छ नि, उसको ढोकामा ढक ढक गरेको, उसको मम्मी टक्क निस्क्यो, म पहिला लुक्छु क्या, अनि त्यसपछि टक्क छिर्छु, ड्याङ्ग ढोका लगायो सुत्यो।
सो जस्तो हुन्छ नि तपाईँहरूको ग्याङ छ होइन, तपाईँहरू सबै साथीहरूको भेटघाट चाहिँ कसरी भएको थियो? सो तपाईँको आमेशजीसँगको भेट कसरी भयो?
आमेश र मेरो भेटघाट चाहिँ हाम्रो एउटा
नबिर्स है, हामी सरी लभ अडिसन भेट्यो अरे।
भेटे भन्छ, मलाई चाहिँ त्यतिखेर याद छैन फर्स्ट होइन।
म पनि थिएँ, ऊ पनि थियो, तर अब लाइक वर्षा पनि थियो एक्चुअली होइन। अनि तर मैले पनि अब त्यति बेला चिन्दिनँ थिएँ, उनीहरूले मलाई चिन्दैन थियो होइन। तर त्यति बेला फर्स्ट भेट हो रे, अनि हामी तिनजना रिजेक्टेड हो एक्चुअली।
तपाईँहरू सँगसँगै वर्षाजी पनि रिजेक्टेड।
हजुर, रिजेक्टेड त नभन्नु, हामीले गरेनौँ त्यो फिल्म।
त्यो अडिसनबाट हामी खेलेनौँ अब त्यो फिल्म अब कुनै।
सो तपाईँको र सलोनजीको?
मेरो र सलोनको भेट हामीले एउटा मुभी सँगै साइन गरेका थियौँ, लभ बर्ड्स भन्ने, जुन चाहिँ पछि खै के भूकम्पपछि त्यो बन्न सकेन। त्यो फिल्ममा चाहिँ एसोसिएटेड थियो। सो त्यहाँ चाहिँ सलोनलाई चाहिँ भेट भएको चाहिँ त्यही हो।
वर्षाजी पनि हुनुहुन्थ्यो त्यसमा।
सो तपाईँहरू दुईजना चाहिँ लभ बर्ड्स हुनुहुन्थ्यो?
हामी लभ बर्ड्स कम्पिटिटर्स थियौँ भनौँ न।
हामी दुईजना लभ हामी दुईजना।
ए त्यो पलवाला ए सलोन पनि थियो।
एकदम।
सलोन म र पल अनि वर्षा थियो त्यसमा।
सो उहाँसँग सलोन सँगसँगै भेट भयो?
ए
करिश्मासँग यहीँ सिटी सेन्टरमै भेट भयो।
ठमेलवाला केटिएममा भेट भएको होला फर्स्ट।
ओहो, सो तपाईँको आमिषजीसँगको भेट
हामी एउटा मुभीको सुटमा भेट भयो, मेला भन्ने मुभीको।
सन्जोगजी।
सन्जोसँग त भन्यो नि त्यतिखेरै हो,
सो तपाईँहरू हुन्छ नि मोस्टली जब भेट्नुहुन्छ, भेट्दाखेरिको फर्स्ट कुराकानी के हुन्छ?
भेट्दाखेरिको फर्स्ट कुराकानी सबभन्दा पहिला हामी अलिक खन्चुवा ग्रुप छौँ होइन। त्यसपछि फर्स्टमा प्रायः जसो करिश्मालाई नै सधैँ अलवेज हङ्ग्री हो यो होइन, भोक लागिरहेको हुन्छ।
होइन, ज्यान देख्दा पनि त्यस्तै छ होइन?
अनि करिश्माको क्वेसन के खाने हुन्छ, सलोनको क्वेसन चाहिँ के अरे कफी पाइन्छ कि पाइँदैन हुन्छ, आमेशको चाहिँ कहाँ जाने हुन्छ।
को नर्मली तपाईँहरू कोसँग ह्याङआउट गर्नुहुन्छ?
कोसँग जाने?
यही ग्रुप नै हो हाम्रो ह्याङआउट गर्ने।
आज यो ग्रुपमा कोही छुट्नु भयो?
यो ग्रुपमा छुट्नु भएको छ।
हाम्रो यो ग्रुपमा अहिले छुटेको भन्नाले धेरैजना नै छुट्नु भएको छ भनौँ न। हामी जसो जेनरली भेट्दाखेरि निराजन प्रधान भेट्छौँ, विनोद पनि भेट्छौँ, हसन पनि भेट्छौँ, त्यसपछि हाम्रो कारखानाको डिरेक्टर अमरदीप पनि भेट्छौँ, त्यसपछि यशराजलाई पनि भेट्छौँ, त्यसपछि वर्षा पनि छ।
यशराज, वर्षा।
वर्षा प्रायः अस्ट्रेलियामा हुँदाखेरि नै यो ग्रुप अलिकति बढी घुलमेल हुन थालेको हो होइन। त्यसपछि अब ऊ अस्ट्रेलियाबाट आएछ, अब उसलाई पनि तान्नु छ बिस्तारै।
सो हुन्छ नि कहिलेकाहीँ सधैँ चाहिँ सँगै हुँदा अनि कहिलेकाहीँ सँगै नहुँदा त्यो मनले कतिको पिरोल छ।
अब डेन्जर पिरोल छ नि, कम पीडा हुन्छ। एउटा कस्तो हुँदो रहेछ भने उनीहरूसँग भेटिसकेपछि एउटा नयाँ माहौल क्रिएट हुन्छ, नयाँ वे अफ फन हुन्छ। अनि त्यतिखेर चाहिँ कस्तो कस्तो मिस हुन्छ भने वर्षा पनि सँगै भइदिएको भए, यो एक्सपिरियन्स मैसँग गरिदिएको भए हाम्रो मेमोरी पनि हुन्थ्यो भने जस्तो हुन्छ क्या। एकदमै मिस भएको थियो, अब आउँछ होइन।
सबै
ग्रुपमा नहुँदाखेरि चाहिँ होइन कस्तो हुन्छ भने अब सपोज म घर बसेँ अनि त्यो दिन चाहिँ सबैजना भेटेर कतै न कतै के गरेको थियो एकछिन त कुरा होइन। अब ग्रुपमा लाइक अब म चाहिँ घरमा बसेको छु, सबैजना कतै न कतै भेट हुन्छ अनि भेटेर फोटोसोटो खिच्छन् अनि फेसबुकमा राख्छन् अनि आफूले ला साला छुटिहाल्यो नि आज हुन्छ कि, त्यो एउटा फिल चाहिँ हुन्छ एकदमै सबसे बढी चाहिँ।
सो तपाईँले उहाँलाई नभेट्दाखेरि फर्स्टमा मनमा के कुरा आउँछ? कुनै दिन भेट्नु भएन,
कतै होला रमाइलो गरेर होला फिल हुन्छ, अरू के हुनु अब।
उहाँलाई छोडेर पनि तपाईँ रमाइलो गर्नुहुन्छ
गरिहाल्छु नि, आफ्नो लाइफ छँदैछ नि।
उसको पनि त लाइफ छ नि।
होइन? जस्तो हुन्छ नि एउटा कुरा मिस हुन्छ होला नि, जस्तो ग्रुपमा सधैँ भइरहँदाखेरि र चाहिँ कहिलेकाहीँ
यिनीहरू कसैले पनि मिस हुने टाइम नै दिँदैन यो ग्रुपमा, कसैलाई मिस हुने टाइमै।
त्यो खासियत भनेको कसैले कसैलाई मिस हुन दिँदैन यो ग्रुपको।
कसैले मिस गर्यो वर्षालाई, हाम्रो ग्रुपमा कसैले मिस गर्यो वर्षालाई, तिमीले बाहेक।
म ठुलो स्वरले हाँस्नै पाउँदिनँ थिएँ वर्षा दिन नभएर कि।
सो अहिले
सबजना केटै केटा होइन, म एक्लै केटी। वर्षा म ठुलो स्वरले हाँस्यो भने यसरी हेर्थ्यो सबजनाले मलाई, वर्षा दी भइदिए भए हामी हात यस्तो पड्काइ पड्काइ हाँस्थ्यो भनेर सोच्छु म।
सो वर्षाजीको कुरा धेरै हुन्छ होइन, किनभने अब तपाईँहरू सँगसँगै हुनुहुन्छ, तपाईँ त झनै सँगै हुनुहुन्छ होइन। सो वर्षाजीको एउटा राम्रो र एउटा नराम्रो पोइन्ट भन्नुहोस् त।
वर्षाजीको राम्रो पोइन्ट र नराम्रो पोइन्ट।
नराम्रो कसरी निकाल्नु
वर्षाजी कस्तो हुनुहुन्छ होइन, अलिकति खाली टाइम भयो भने चाहिने भन्दा बेसी अल्छी हुनुहुन्छ। अनि त्यसपछि राम्रो भनेको चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो क्वालिटी इन अ पर्सन हुनुपर्ने मेरो विचारमा चाहिँ। You will always want to come back home to a smiling face भन्छ नि, जस्तो सुकै जेसुकै प्रब्लम होस् गरेर हाँस्यो भने त्यो सब बिर्सिन्छ नि। She has that.
So उहाँको भन्नुहोस् त, उहाँलाई तपाईँलाई कुनै कुरामा गाली गर्नु मन छ भने सो आज गाली गर्नुहोस्।
आमेशलाई मेरो क्याफेबाट ग्रिल्ड चिकन विथ नुडल्स दिन्न है भन्यो भने त्योभन्दा ठुलो गाडी के हुँदैन।
अब तपाईँलाई त खानै नदिने भइसक्नु भएको छ, सो केही गाली त हो।
म एक्चुअली यो सिटी सेन्टर आयो भने जहिले उसको केटिएम क्याफेबाट खान्छु नि त होइन। मैले उसलाई गाली गर्ने सन्जोग, I think मैले सन्जोगलाई गाली चाहिँ गर्न मिल्दैन, किनभने मैले अहिलेसम्मको सबैभन्दा लाइक हुन्छ नि लोयल, फेथफुल र डिसेन्ट साथी देखेको ऊ हो क्या। भने ऊ जति डिसेन्ट साथी कोही पनि छैन क्या, लाइक हुन्छ नि ऊबाट सिक्नुपर्ने कुराहरू पनि धेरै छ एक्चुअली।
यो ग्रिल्ड चिकन बोलिरहेको छ। सो एकदम भन्यो भने बर्बाद हुन्छ।
बन्द भयो भने बर्बाद हुन्छ।
सो तपाईँ चाहिँ उहाँलाई गाली गर्नुहोस्, सन्तोषजीलाई के गाली गर्नुहुन्छ?
के भयो?
गाली
कि तपाईँ चाहिँ कफीतिर
अब गाली कसरी गर्नु है, अब हुन त उसको राम्रो बानी हो, त्यो राम्रो बानीले कहिले गाह्रो चाहिँ बनाउँछ होइन।
त्यो राम्रो पानी के हो गाली?
त्यो राम्रो बानी चाहिँ ऊ एकदम करेक्ट टाइममा सुत्ने, करेक्ट टाइममा उठ्ने, करेक्ट टाइममा काममा जाने, उसको एकदम टाइम एकदम एउटा सेड्युलमा हिँड्छ कि, त्यो राम्रो बानी हो।
कहीँ
त्यसले गर्दा फेरि बेला बेलामा गाह्रो पर्छ क्या हामीलाई। त्यही हो, अब कसरी गाली गर्ने त्यो कुरामा है। अब
आमिषजीलाई गाली गर्नु।
गाली
खोलिदेऊ आज तिम्रो मन, त्यत्रो गाली छ उसको मन।
कहाँबाट सुरु गरौँ? एकदम हाइपर एक्टिभ मान्छे छ क्या ऊ। कुनै कुरा केही कुरा थाहा भएपछि होइन, त्यसमा केही कुरा कहीँबाट सुन्यो, कुनै चिज उसलाई राम्रो लाग्यो भनेपछि भोलिबाट म त्यही गर्छु भनेर हिँडिहाल्छ क्या। त्यसमा प्लिज अलिअलि कन्ट्रोल होइन, कति कुराहरू बुझेर अनि त्यो बारेमा सोचेर होइन, अनि सर्टेन टाइममा त्यसलाई डिसाइड गरेर अनि बल्ल अगाडि बढ्नुपर्छ। त्यो भएर यार अरू केही छैन।
तपाईँ सलोनजीलाई गाली गर्नुहोस्
म
गर गर।
मनभरि।
कस्तो गाली गर्ने? गाली गर्ने आउँदैन मलाई त।
सो यति मायालु हुनुहुन्छ, सो गाली गर्न जान्नुभएको छैन। सो तपाईँलाई सलोनलाई पुरा गाली गर्न मन लागिरह होला है।
सबलाई माया गर्छु।
होइन छैन एक्चुअली, मैले
तपाईँ अब गाली गर्न जान्नुहुन्न रहेछ, किनभने अब ग्रिल
बिप
ऊ एकदमै सधैँ हाँसिरहने,
चिकनको पनि कुरा छ होइन, सँगसँगै अब कफीको पनि कुरा होला होइन। सो मायालु दुई शब्द भनिदिनु सलोनको लागि।
सलोन होइन, एक्चुअली अब कतिवटा कुरा कस्तो हुन्छ भने धेरै राम्रो भन्नु नि हुँदैन क्या यहाँ। केटाले केटालाई धेरै राम्रो भने पनि नेगेटिभ लिन्छ, केटीले केटीलाई जति राम्रो भने नि हुन्छ यहाँ होइन। तर एक्चुअली फ्रेन्डसिपको मामलामा चाहिँ I think यो इन्डस्ट्रीमा I think कसैले पनि जसले साथी बनाएको छैन उसलाई साँच्चीकै जसले सलोनलाई साथी बनाएको हुन्छ एक्चुअली ट्रु फ्रेन्डसिप देखिन्छ क्या त्यहाँ हुन्छ नि। फ्रेन्डसिप यो फ्रेन्डसिप भनेको यो हो एक्चुअली हुन्छ नि। किनभने लाइक धेरै कुरामा लाइक हुन्छ नि मलाई एक्चुअली कुल हुन्छ नि बनाउन सिकाएकै गुरुदेव हो मेरो होइन, मेरो गुरु हो उसले मलाई
गाह्रो हुनुहुन्छ, त्यो चिजले चाहिँ बेला बेला गाह्रो हुनुहुन्छ, सबै चिजको गुरु भनिदिन्छ।
के के कुरामा गुरु बन्नु भएको छ सलोनजी?
होइन गुरु नै हो मेरो हुन्छ नि। धेरै कुरा क्या अब कतिवटा कुरा भन्न मिल्दैन।
कुरा आइसक्यो, त्यो चाहिँ रुखमा गुण बनाउनेदेखि लिएर गएर सबै कुरा आइसक्यो होइन।
गुण बनाउन सिकाउने, गुण कसरी बनाउने, घर कसरी बनाउने, करियर कसरी बनाउने, सबै कुरा ऊ धेरै कुरा सिकाउँछ उसले भनौँ न।
सो तपाईँको तर्फबाट धेरै चाहिँ तपाईँले मिस गरिरहनु भएको छ वर्षाजीलाई होइन।
हजुर
सो मायालु दुई शब्द जाओस्, जुन चाहिँ तपाईँ हुन्छ नि अहिलेसम्म भन्नु भएको छैन होला वा चाहिँ भन्ने मौका पनि पाउनु भएको छैन होला, सो त्यो तरिकाले जाओस्।
Barsha, I really miss you. योभन्दा माया लाग्दो अरू चिज चाहिँ केही नहोला।
Barsha, I miss you too.
Barsha, we miss you.
We miss you.
So उहाँले I miss you भन्नुभयो, उहाँले I miss you भन्नुभयो, सो तपाईँहरू दुईजनाले we miss you भन्नुभयो। सो
तपाईँहरूले पनि भन्नुभएको थियो we miss you होइन?
होइन, I miss you भन्नुभएको थियो। So we miss you भनिरहँदाखेरि
होइन, we miss you
तपाईँले पालो पालो माइक दिनुभयो तपाईँहरू भनेर भन्नुभएपछि नि हामीले उही नभने नि कसरी भन्ने त अनि?
सो अब पछिल्लो समयको व्यस्तताको कुरा गरौँ, आमिषजीको व्यस्तता कतातिर छ?
व्यस्तता त्यही हो, लाइक मुभी हुँदाखेरि लाइक हुन्छ नि, लाइक मुभीमा व्यस्त हुन्छु, भएन भने आफ्नो अफिसमा हुन्छु, काम गरिरहेकै हुन्छु एक्चुअली होइन। अनि त्यही हो, अरू बेला लाइक फ्राइडे पार्टीमा हुन्छ, क्लबिङ पार्टी।
सो आज फ्राइडे हो,
आज फ्राइडे हो।
मन्डे आज मेरो बर्थडे।
देजाबु मात्र होइन, लाइक धेरै ठाउँमा हुन्छ नि लाइभ म्युजिक।
व्रत भन्दै खाँदैछ।
मलाई लाइभ म्युजिक एकदम मनपर्छ, लाइभ म्युजिकमा हुन्छ।
सो तपाईँ अब एउटा बिजनेस ब्याकग्राउन्ड पनि छ होइन, सँगसँगै अन्य केमा बिजी हुनुहुन्छ?
हजुर हजुर। अब हालै चाहिँ मोर अफ अ बिजनेस यो फुड एन्ड बेभरेज इन्डस्ट्रीतिर लागेको छु अलिकति। सो क्याफेज र रेस्टुरेन्ट्सहरूको चेन बनाउँदैछु। सो अलिकति व्यस्त चाहिँ त्यही नै छ। त्यसपछि मेरो आफ्नै फर्निसिङहरूको काम पनि छँदैछ। अनि टाइम टाइममा पाएँ भने कहिले एडभर्टिजमेन्ट, कहिले सानो सानो इन्डोर्समेन्ट भयो भने गरिहालिन्छ।
सो त्योभन्दा बढी चाहिँ वर्षाजीसँग बिजी हुनुहुन्छ। तपाईँको व्यस्तता कतातिर छ सलोन बाहेक?
हामी दुईजना एउटै
होइन, म छुट्याउन पनि।
तर उसको व्यस्तता मैतिरै छ, मेरै होम प्रोडक्सन गरिरहेछ ऊ।
अहिले बाबु कान्छातिर छ।
सो बाबु कान्छातिर बिजी हुनुहुन्छ, सलोनजी पनि बाबु कान्छा नै हो।
हजुर, मेरो बाबु कान्छा हो।
मेरो अब बाबु कान्छामा पनि छु, अब फेरि मेरो हजुरको रिलिज पनि छ त्यतातिर, यही नै हो।
सो ए मेरो हजुरलाई चाहिँ पछिल्लो समय एकदम प्रतीक्षा गरिएको छ होइन, इभन चाहिँ जो कलाकारहरू हुनुहुन्छ कलाकार बिचमा पनि प्रतीक्षा बनेको छ ए मेरो हजुरको, त्यसको बारेमा के भन्नुहुन्छ?
हजुर। अब ए मेरो हजुरको बारेमा अब एउटा जस राम्रो मुभी बनेको छ। अब अहिलेसम्म सबै अब ट्रेलरहरू सङहरू सबै मन पराइदिनु भएको छ सबैजनाले। I hope movie पनि मन पराइदिनुहुन्छ होला, अभियसली मन पराइदिनुहुन्छ होला, किनभने राम्रो मुभी बनेको छ। म आफैलाई पर्सनली एकदम राम्रो लागेको छ। सो अडियन्सहरू सबैजना हलसम्म आइदिनुहुन्छ होला भन्ने एउटा अपेक्षा चाहिँ राखेको छु। बाँकी त अब भदौको 16 गते नै थाहा हुन्छ।
सो ए मेरो हजुर 2 को ट्रेलर आइसकेको छ, गीतहरू आइसकेका छन्, यो हेरिसके पछाडि सो सलोनलाई कुनै फिडब्याक दिनु पर्यो तपाईँहरूले भने तपाईँ के भन्नुहुन्छ?
हामीले त ट्रेलर र गीतहरू हामी अलिकति के भने प्रिभिलेज वान हुन्छ, रिलिज नभएको गीतहरू पनि हेर्न पाउँछौ कि कहिले काहीँ। सो त्यो पनि हेरिसकेपछि चाहिँ एकदमै राम्रो फिडब्याक छ उसको। क्यारेक्टर रोल्सहरूमा त सलोनले त ध्वस्तै बनाइदिन्छ अरू सबलाई होइन। ऊ राम्रो पनि देखेको छ, अलग अलग मुभीमा अलग अलग स्टाइलिस क्यारेक्टरमा देखेको छ होइन। पहिल्यैदेखि राम्रो काम गर्दै आउँछ, उसको काममा त कहिले पनि डाउटै भएन, is done good. अनि फिल्मको ओभरअल लुक पनि, ट्रेलर पनि एकदमै राम्रो छ, कलरफुल छ, यङ छ होइन। I am eagerly waiting to watch that movie, so all the best.
So तपाईँ
सलोनको चाहिँ लाइक जहिले पनि काम राम्रो हुन्छ अभियसली, उसको काममा कुनै त्यो निकाल्न त मिल्दैन होइन। अनि ए मेरो हजुरमा मलाई जहाँसम्म लाग्छ ऊ सबैभन्दा राम्रो देखेको छ ए मेरो हजुरमा चाहिँ एक्चुअली। ट्रेलर हेर्दाखेरि अनि गीतहरू हेर्दाखेरि, गीत उसको अब येट टु बी रिलिज हुन्छ नि, अब आउँदैछ, एकदम राम्रो देखाएको छ, फ्यान्टाबुलस वर्क ब्रो होइन, किप it up.
खतरा नाचेछ है फेरि।
खतरा नाच्छ, एकदम खतरा हिपहप डान्सरै हो फेरि, यस्तो राम्रो नाच्छ होइन, लाइक गड ब्लेस you.
डेजाबु हामी गयौँ भने हामी दुईजना हेरे हेरे हुन्छ, ऊ पुरा नाचिरहेको हुन्छ।
ऊ पुरै
सो त्यो नाच्दाखेरिको पार्टनर को हुन्छ
कसको?
उहाँको?
जो अगाडि आयो त्यही, जो अगाडि आयो त्यही हुन्छ मेरो पार्टनर। त्यो
सो तपाईँले चाहिँ
सलोनको क्रेज भनिदिन्छु। सलोन जब क्लबभित्र छिरेपछि त्यहाँ त मान्छे एकैचोटि आएर सलोन भनेर त्यहाँ अनि गइहाल्छ, त्यसपछि पागल हुन्छ मान्छे त्यहाँ।
सो त्यो नाच्दा नाच्दै हुन्छ नि कहिलेकाहीँ त्यो आँखा लोभी मन पापी हुन्छ नि, आँखा चार हुन्छ कि हुँदैन?
हुँदैन। अब त्यतिखेर तिरमिरी भएर हुन्छ आँखा होइन, कहाँबाट चार गराउनु होइन। अब फेरि सबै सधैँ ग्रुपमै भइन्छ, अब एक्लै त जाने कुरो भएन, सधैँ साथीहरूसँग वा ग्रुपमा, एउटा ग्रुपमा बसिन्छ। त्यसले गर्दा फेरि हामी ग्रुप नै इन्जोय गर्छौँ। बाहिर खासै बाहिरी अरू मान्छेहरूसँग, चिनेको मान्छेसँग बाहेक अरूसँग खासै बोलचालै हुँदैन। त्यसले गर्दा फेरि त्यस्तो के पनि हुँदैन।
सो यो ग्याङ मध्येमा सबैभन्दा बढी चाहिँ फ्यान फलोवर्स कसको छ? तपाईँ भनिदिनुहोस्।
वर्षा राउत।
वर्षा राउत, वर्षा राउत
हाम्रो ग्रुपको सबैभन्दा बढी फ्यान फलोइङ भएको
होइन, आज वर्षाजी हुनुहुन्न होइन, वर्षाजीलाई छोडेर भन्दाखेरि,
त्यो त एकचोटि हेर्ने चेकै गर्नुपर्छ यार, थाहै छैन।
नो डाउटली सलोनकै छ, किनभने उसले धेरै पनि फिल्म पनि गरिसकेको छ हामीभन्दा होइन, अनि पपुलर पनि छ, राम्रो मान्छेले उसलाई चिन्छ पनि। सो या यस
ऊ उमेरले सानो भए पनि सिनियर कलाकार हो नि त ऊ, जे भए पनि।
किनभने तपाईँले कति वर्षदेखि मुभी सुरु गर्नुभएको थियो? चाइल्ड आर्टिस्ट, त्योभन्दा पनि बच्चामा गर्नुभएको थियो होला, 7 वर्षको उमेर।
7 वर्ष, 7 वर्षदेखि हजुर,
सो 7 वर्षदेखि अहिले कति, 27,
अहिले 25, 17 वर्ष भयो हजुर।
25, 17 वर्ष। सो 17 वर्षको अनुभवमा तपाईँले जति मुभीहरू गर्दै आउनुभयो, सो आजसम्म आइपुग्दाखेरि अबको 17 वर्षमा तपाईँ आफ्नो करियर कहाँ देख्नुहुन्छ?
मुभी इन्डस्ट्रीमै देख्छु म, अन्त त काहीँ म सक्दा पनि सक्दिनँ होइन, मैले अरू काम गर्न सक्छु जस्तो पनि लाग्दैन। ट्राई गरेको हो तर सकिनँ। अनि सो मुभी इन्डस्ट्रीमै हुन्छु, केही न केही गरि नै रहेको हुन्छु। तर अबको 17 वर्ष 25 ए त्यतिखेरसम्म त एक्टरै भएर हुन्छ।
सो अहिले पनि एक्टरै हुनुहुन्छ होइन। सो आमिषजी एउटा कुरा भनिदिनुहोस्, जस्तो सलोनजीले गरिरहनु भएको छ मुभी, तपाईँले पनि गर्नुभयो र चाहिँ पछिल्लो समय अलिकति विश्राम भएको छ। सो हामी चाहिँ तपाईँलाई पर्दामा कहिले देख्न सक्छौँ?
पर्दामा एक्चुली कार्तिक 24 भन्ने कुरा चलिरहेछ होइन, अब त्यो स्योर नभएसम्म म पनि भन्न सक्दिनँ एक्चुली। अब पर्दामा देखिरहन्छ जस्तो लाग्छ। एक्चुली कस्तो हुन्छ भने आफूले मेहनत नगरेसम्म we can expect कि आइरहने, कसैले फिल्म दिइरहने हुन्छ नि। सो साइड वाइज अलिकति आफ्नै तरिकाको मेहनत गरिरहने हो होइन, अनि लाइक काम आउँछ क्या दौडी दौडी।
सो पछिल्लो समय यहाँको चाहिँ लाइभहरू धेरै हुन्छन् होइन, लाइभमा चाहिँ हेर्ने पनि धेरै हुन्छन्, प्लस कमेन्ट्सहरू र चाहिँ एज अ सिङ्गर होइन धेरै गीत चाहिँ विशेष गरी सुगम पोखरेलको गीतहरू चाहिँ होइन,
He's a very nice singer,
ऊ राम्रो गीत गाउँछ नि त।
सुगम पोखरेलको गीतहरू गाइरहनु भएको हुन्छ।
एकदमै राम्रो।
सो आज एउटा गीत जाओस्।
एक्चुली मलाई एकदम रुगाखोकी लागिरहेछ होइन, तर मलाई
सो यो प्रोफेसनल सिङ्गरहरूले भन्ने बहाना।
सबैले भन्ने भएन होइन, त्यही हुँदो रहेछ क्या, सिङ्गरलाई घाँटीकै प्रब्लम हुँदो रहेछ, डान्सरलाई खुट्टाकै प्रब्लम हुँदो रहेछ होइन। यो प्रब्लमलाई भनौँ न सिन्थेसाइज गऱ्यो भने मात्र मान्छे अगाडि बढ्छ जस्तो लाग्छ। म रमेश सुप्रेती दाई, I am big fan of him होइन। सो म उहाँकै गीत अहिले नयाँ गीत आइरहेछ ऐश्वर्या भन्ने, अनि त्यो गीत एकदम राम्रो लागेको थियो कि सुगम दाईको। सो I think केही मिस्टेक भयो भने, भुलचुक भयो भने माफ पो होइन, but I really like to sing the song है। के अरे, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। We love you Ramesh दाई।
सो यो भनिरहँदाखेरि यो गीत चाहिँ कता कता हुन्छ नि लेखेको हुन्छ नि स्टार्टिङमा होइन, कसैको जीवनसँग मेल खाएमा।
संयोग मात्र हुनेछ भनेर कतिको मेल खाएको छ अवस्था?
यो मेल जहिले पनि खान्छु, मैले जे पनि गर्छु मेल खान्छु होइन। अनि म चाहिँ सबैभन्दा राम्रो के भन्छु भने to whom it may concern.
So तपाईँलाई कतिको कन्सर्न गर्छ यो कुरा?
मलाई obviously I'm really romantic guy हुन्छ नि, I'm really lovable guy होइन। मलाई एकदम रोमान्टिक गीतहरू मनपर्छ, रोमान्स म मुभीमा पनि लाइक रोमान्टिक रोलहरू नै खोज्छु क्या। सो मैले जुनै पनि गीत गाउँछु कि त अभियसली पनि मेरो कि त अहिलेको प्रेजेन्ट सिचुएसनसँग रिलेट हुन्छ कि त पुरानो, अभियसली there are memories नि।
सो तपाईँको जिन्दगीमा जति पनि कुराहरू पास्ट भइसकेका छन् नि, सो पास्ट मध्येबाट तपाईँले सबैभन्दा बढी मिस गर्ने चिज के हो?
पास्टमा
जस्ट एक्सपिरियन्स हो, एक्सपिरियन्स गेन गर्ने हो त्यसले।
yeah obviously it's an experience हुन्छ नि लाइफमा। उतार चढाव मैले चाहिँ एकदमै बढी उतार चढाव देखेँ क्या एक्चुअली। कस्तो अचम्मको उतार चढाव देखेँ मैले लाइफमा। मैले एकैचोटि सबै कुरा पाएँ अनि एकैचोटि सबै कुरा गुमाएको पनि हो क्या। सो मलाई त्यो सिचुएसन थाहा छ क्या, त्यस कारणले आजकल चाहिँ मैले एक्चुअली इमोसन्सहरूलाई actually I can handle it really well.
So अलिकति सेन्टिमेन्टल भएको अवस्था पनि होला। सो
आजको दिनमा जे छ हो उसको पास्टले गर्दा त छ।
एकदम एकदमै। सो तपाईँ के कुरा मिस गर्नुहुन्छ आफ्नो पास्टबाट?
मेरो पास्टबाट मैले त्यस्तो मिस गर्ने त के पनि छैन, I just पास्टमा गरेको कुराहरूबाट एक्सपिरियन्स गेन गरेर फ्युचरमा गर्ने कामहरूमा इम्प्लिमेन्ट गर्ने हो।
एकदम।
सो that's just experience, अब गर्ने इम्प्लिमेन्टेसन हो, अहिले त प्रेजेन्टमै बस्ने हो नि।
सो तपाईँ के मिस गर्नुहुन्छ?
पास्ट के गर्दिनँ जस्तो पास्ट के गर्दिनँ म पास्टमा मिस, म फ्युचरमै रमाउँछु, अहिलेको प्रेजेन्टमै रमाउँछु।
मेरो प्लस
प्लस टूलाई मिस गर्नुहुन्छ कुन चाहिँ कुरा?
टूको एभ्रिथिङ, मेरो लाइफको अहिलेसम्मको सबैभन्दा मैले रमाइलो गरेको, इन्जोय गरेको, एउटा फ्रिडम पाएको चाहिँ प्लस टूमै हो जस्तो लाग्छ। सबै चिजहरू त्यतिखेर नै एक्सपिरियन्स गरियो कि त्यो प्लस टूमा 1-2 वर्षमा। सो सबसे बढी मिस गर्ने पार्ट चाहिँ लाइफमा पास्टको चाहिँ त्यही नै हो।
सो अब अलिकति हुन्छ नि सेन्टिमेन्टल भयो कि जस्तो लाग्दैछ उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो होइन। सो तपाईँलाई के लाग्छ, पछिल्लो समय सोसल मिडियाहरू धेरै चाहिँ नेपालमा ग्रोथ भइसकेका छन्, सँगसँगै यही मिडियाको ग्रोथले चाहिँ पर्सनल अफेयरहरूमा चाहिँ एकदमै इफेक्ट गरिरहेको छ। सो फेसबुक काण्ड, किनभने मान्छेको जिन्दगी पछिल्लो समय चाहिँ फेसबुकमा अडिएकै छ। सो फेसबुकको पासवर्ड चाहिँ आफ्नो बेटर हाफ वा रिलेसनमा जो हुनुहुन्छ उहाँलाई धेरैजनाले सेयर गर्नुहुन्छ। सो तपाईँको अवस्था के छ? अहिलेसम्म कसैलाई सेयर गर्नु भएको छ?
गरेको छु। म रिलेसनमा छु भने म सेयर गरिदिन्छु, माग्नु भयो भने सेयर गरिदिन्छु।
सो अहिलेसम्म कतिजनालाई सेयर गर्नुभएको छ?
अहिलेसम्म दुईजनालाई,
26 जना।
सो दुईवटा रिलेसनमा हुनुहुन्थ्यो होइन?
हजुर दुईजनालाई सेयर गरेँ।
सो तपाईँ सेयर गर्नु राइट कि रङ?
आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो अब मान्छेको आफ्नै अब लाइक सोच हुन्छ, कसैलाई गर्न मन लाग्छ कसैलाई मन लाग्दैन।
तर त्यो सेयर गर्नु राम्रो, तर खासै भन्यो भने इफ होइन कसैले कसैलाई साँच्ची नै माया गर्छ, रिलेसनमा छ, त्यो चिजमा ट्रस्ट छ भने त्यो पासवर्ड लिनु दिनु वा यो सबै कुराको जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
माया गर्छ, ट्रस्ट गर्छ भने
किनभने त्यो ट्रस्टको कुरा हो नि, ट्रस्ट नै छैन भने त्यो रिलेसनमा बस्नु चाहिँ किन त होइन।
किनभने सम्बन्ध विश्वासमा अडिएको हुन्छ भन्ने छ। सो वर्षाजीसँग तपाईँको पासवर्ड, तपाईँसँग वर्षाजीको पासवर्ड छ कि छैन?
छैन, त्यस्तो हामी बिचमा कहिले पनि त्यस्तो हुने गरेको छैन। एउटा पर्सनल स्पेस जुन छ, एउटा म चाहिँ कस्तो मान्छु भने एज अ इन्डिभिजुअल, वर्षा मेरो लाइफमा आउनु अगाडि मेरो हजारवटा रिलेसनसिप्सहरू छ, जस्तै मेरो ड्याडसँगको रिलेसनसिप, ममसँगको रिलेसनसिप, दाइसँगको रिलेसनसिप, कोही साथीसँगको रिलेसनसिप। ऊ मेरो लाइफमा आएपछि त्यो रिलेसनसिपहरू पनि एक्जिस्ट गर्छ। त्यसको मतलब यो होइन कि ऊ मेरो लाइफको एकदम इम्पोर्टेन्ट पार्ट हो, तर मेरो लाइफमा अरू धेरै पार्टहरू पनि छ। सबै चिजको सबै ठाउँको मेसेजेसहरू यताउता हेरिराख्न त्यो जरुरी पनि हुँदैन, त्यो मेरो आफ्नो पर्सनल स्पेस हो। त्यस्तै उसको पनि पर्सनल स्पेस हो, मैले त्यसलाई इन्टरफेयर गर्नु हुँदैन र उसले त्यो मेरो पर्सनल स्पेसलाई इन्टरफेयर गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। इच एन्ड इन्डिभिजुअलले चाहिँ आफ्नो एउटा आइडेन्टिटी र आफ्नो एउटा personal space, the space where you go back to भनौँ न, त्यो भयो भने मान्छेको मेन्टल स्थिति पनि राम्रो हुन्छ। र ट्रस्टको कुरा पनि एउटा कस्तो हुन्छ भने आजसम्म मसँग मेरो पासवर्डमा आएको छैन यार, she trust me so much भने जस्तो हुन्छ नि त। So that's also a plus point.
चल पग्ले रुलाएका के फेरि यहाँ दुवै लाइक जोडी जोडी छन् होइन, भन्नाले उनीहरू एकदम मिल्ने साथी परे।
उसको त अब हम सफर सुन मेरे हम सफर होइन, तर सन्जोग र वर्षाको जोडी मलाई पनि पर्सनली एकदम मनपर्छ क्या होइन। अनि वर्षा सो स्विट एकदम।
फेरि तान्ने।
एक्चुली वर्षा पनि के अरे राष्ट्रिय भाउजू नै भन्नुपर्छ एक्चुली।
राष्ट्रिय भाउजू किन?
राष्ट्रिय भाउजू भनेको सम्मान उहाँ सबैको दाइ हो क्या, लाइक हुन्छ नि।
आम्मा,
I think सबैजना मान्छेहरू चाहिँ एक्चुली सन्जोग जति डिसेन्ट हुनुपर्छ एक्चुली होइन। हामीले जति बिगार्न खोज्यो नि बिग्रेन नि त,
उल्टो सुधारे।
सो उल्टो सुधारेको अवस्था।
हामीलाई सुधारे के। अनि घरमा म बसेँ भने नि आजकल त किन घरमा छस् आज भन्ने दिन पनि आयो होइन। Thanks उसले गर्दा म
that doesn't mean म यिनीहरूलाई घर बस घर बस भनेर भन्छु भनेर चाहिँ होइन, but just do something productive in your life भनौँ न। दिनभरिको टाइममा 1 घन्टा आफ्नो जिउलाई देऊ, बाँकीको टाइम चाहिँ प्रोडक्टिभली बिताऊ भन्ने चाहिँ सुझाव दिने कोसिस गर्ने हो त्यति।
सो वर्षाजी एउटा करियरको स्टार्टिङमा हुनुहुन्थ्यो, स्टार्ट गर्नुभयो र चाहिँ अहिले पछिल्लो समय चाहिँ पपुलारिटीको हिटमा हुनुहुन्छ, हिट लिस्टमा हुनुहुन्छ होइन। त्यो जुन करियर उहाँले फलो गरिरहनु भएको छ त्यो कुरामा कहिलेकाहीँ कतै न कतै त्यो फिल हुन्छ कि यो क्षेत्रमा नलागेको भए हुन्थ्यो वा चाहिँ अब फर्दर चाहिँ नलगाउँ भनेर तपाईँले पर्सनली फिल गर्नुहुन्छ त्यो कुरा कहिले?
मैले तपाईँलाई अघि पनि भनेँ नि, म एकदमै पर्सनल स्पेसको रेस्पेक्ट गर्ने मान्छे, इन्डिभिजुअलिटी चाहिँ बचाइराख्नु पर्ने हो। ऊ मेरो लाइफमा आउने भन्ने बित्तिकै मैले उसको लाइफ कन्ट्रोल गर्ने होइन नि त। उसको आफ्नै इच्छाहरू छ, उसको आफ्नै ड्रिम्सहरू छ। ऊ सानोदेखि ऐनामा हेरेर एक्टिङ गर्न सिकेको उसले, भनौँ न नक्कलपन आएको, त्यो अदाहरू आएको उसलाई। मैले अहिले आएर यसमा किन नलागोस् भने जस्तो त भन्नु मिल्दैन नि त। त्यो सोच इन्डिभिजुअली मेरो मनबाट आउँदै आउँदैन क्या कहिले पनि, होइन? बरु ऊ जेमा खुसी हुन्छ म त्यसमा खुसी हुने हो, अनि ऊ खुसी हुनको लागि बाटो चाहिँ कसरी बनाइदिनेमा मैले काम गर्ने हो क्या। I am happy when she is happy, I am double happy when she is happy. So त्यस्तो खालको दिमागमा कहिले आउँदैन र आउँदैन पनि।
सो पक्का पनि ह्याप्पी ह्याप्पी लभर पाउनु भएको छ होइन वर्षाजीले। सो वर्षाजी यदि तपाईँ हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ चाहिँ एकदम प्राउड पनि फिल गर्नुहुन्छ होला कि is my boy भनेर होइन। पछिल्लो समयको हिट ग्याङ आज हामी कुराकानी गरिरहेका छौँ। आमिषजी हुन्छ नि, उहाँले वर्षाजीको कुरा गरिरहनु भएको छ, उहाँ चाहिँ दुई तिनवटाको कुरा गरिसक्नुभयो होइन, र चाहिँ सँगै पनि हुनुहुन्छ एकजना होइन साथी। आमिषजीलाई कहिलेकाहीँ यो कुराहरूले हुन्छ नि कस्तो होइन लोन्ली त्यो फिल हुन्छ जोडीको रूपमा?
मलाई हुँदैन एक्चुली, मलाई हुँदैन, किनभने साथीहरू राम्रो पाएँ कि मैले हुन्छ नि। म एक्लो भइदिएको भए अभियसली पनि अलिकति टेन्सन हुन्थ्यो होला। साथी छ होइन, बहिनी छ होइन, अर्को साथी छ, साथीको गर्लफ्रेन्ड पनि बहिनी दिदी जस्तो हो होइन, अनि
बहिनी दिदी जस्तो।
डाइरेक्टली अनि अरू साथीहरू पनि छ। अब भनौँ न बोर हुने टाइमै छैन क्या मलाई अहिले हुन्छ नि। अब हरेक मान्छे फेरि आफ्नो आफ्नै फेरि आफ्नै लाइनको भयो क्या, अनि उनीहरूले पनि केही राम्रो गरिरहेको छ भने आफै मोटिभेटेड हुन्छ कि। जस्तै सन्जोग जिम गयो भने उसले होइन त्यो पुरा पुलअप गरेको होइन भिडियोहरू हालेर हामीलाई इन्सपायर गर्न खोज्छ क्या। अनि हामी चाहिँ घरमा पुरा सुतिरहेको हुन्छ होइन, अब कहिले जाउँ कहिले जाउँ जस्तो जागरण बनाउने पनि छन् होइन। अनि एकदम बोर भयो होला, ह्या let's chill let's go to live music भन्ने साथीहरू छन् होइन। अब एकदमै बोर भयो होला, अब मैले एउटा नयाँ बहिनी पनि पाएको छु त्यहाँ छ करिश्मा होइन। सो अहिलेको ग्रुप मलाई साँच्ची भन्नुपर्दा एकदम राम्रो लाग्छ क्या एक्चुली। अनि अर्को कुरा कसैको जोडी देखेर मलाई त्यस्तो केही पनि हुँदैन, मलाई हुन्छ नि जोडी देख्दा झन् राम्रो लाग्छ कि सबैजना जोडी जोडी होस् हुन्छ नि।
सो सबैजना चाहिँ जोडी जोडी होस्, तपाईँको जोडी चाहिँ कहिले हुन्छ अब?
मेरो अब I don't know, मेरो मम्मीले चाहिँ होइन अब एकदमै इमोसनल ब्ल्याकमेल गरेर हेर तैँले बिहा गरिनस् भने म मर्छु नभनेसम्म म कसैसँग बिहे गर्नेवाला पनि छुइनँ। र I think मेरो मनबाट त्यो माया निस्किँदैन पनि होला कसैको लागि।
सो एरेन्ज म्यारेज
गऱ्यो भने एरेन्जै हो अब अभियसली पनि, तर एरेन्ज पनि म जिन्दगीभर बिहे नगरौँ भन्नेमै छु क्या, लाइक हुन्छ नि I am just loving this life के, सिङ्गल लाइफ।
मायासँग यतिको त्यो टाढापन किन तपाईँ?
मायासँग टाढापन होइन क्या, कस्तो हुन्छ भने कतिजना मायालाई टाढैबाट देख्दा पनि खुसी हुनुपर्छ क्या एक्चुली।
सो तपाईँ ह्याप्पी हुनुहुन्छ?
Yeah I am always happy हुन्छ नि म।
सो यो ग्रुपमा सबैभन्दा नक्कले केटा को?
उही ऊ आफै हो, ऊ आफै हो, ऊ आफै नै हो सबै।
नक्कले
सो उहाँको एउटा नक्कलेपन जुन राम्रो छ त्यो भन्नुहोस्।
नक्कलेपन उसको सबै चिज राम्रो छ। अब नक्कलेपन भनेको अब कपाल एकदम मिलाइरहन्छ होइन, लाइक अब
कपाल यस्तो यस्तो मिलाइराख्नुहुन्छ, ड्रेसअप दामी गर्नुपर्ने, डिजाइनर वेयरहरू लाउनुपर्छ उहाँलाई। अनि हरेक चिजमा के माथिदेखि तलसम्म। अब उहाँको चस्मा पनि एकदम, मैले उहाँकै झ्याप हानेको हो यो होइन, सो चस्मा पनि एकदम राम्रो राम्रो लाउनुहुन्छ, सबै अलिक स्टाइलिस हुनुहुन्छ है।
मैले अहिलेसम्म नि कपाल सेतो गरेर आएको केटा देखाएको छैन, फर्स्ट केटा होला।
अनि
त्यसको लगभग 2 कि 3 हप्तापछि पुरा डेडलक हानेर के अरे गोल्डन भएर आइसक्यो, गोल्डन बोय।
उहाँले जे देख्नुहुन्छ त्यो चिज गरिहाल्नुहुन्छ कि होइन। केही अब एउटा हेयर स्टाइल देख्यो, यार ब्रो यो गर्नु पऱ्यो यार ब्रो भन्ने, अर्को दिन गएर गरिहाल्ने होइन। अनि त्यसपछि त्यही कसरी डान्स गरेको अब लाइक भिडियो युट्युबमा हेऱ्यो भने खतरा डान्स गर्नु पऱ्यो, हेर करिश्मा अब त डान्स क्लास जोइन गर्छु म, त्यस्तै हो।
सबैभन्दा नक्कली चाहिँ ऊ नै छ। अब ऊ अब चाँडै डान्स क्लास पनि जोइन गर्दैछ।
किनभने उहाँ डिट्टो होइन, डिट्टोको एकदम धेरै फ्यान हुनुभएको छ अहिले रिसेन्टली होइन।
डिट्टोको एकदम खतरा फ्यान भएको छ।
अनि सो अब डान्स क्लास जोइन गर्दै हुनुहुन्छ उहाँले।
अब नक्कली केटी चाहिँ तपाईँ भनिदिनुहोस् न।
नक्कले नक्कली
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 नक्कली लाइक करिश्मा नि नक्कली नै छ होइन। अनि वर्षा त I don't know, वर्षासँग धेरै भेट हुन पाएको छैन हाम्रो चाहिँ। संजोग पनि हामी अब धेरै अगाडि भेटघाट भएको होला होइन, तर हामी एउटा हलिउड सिरिजको अडिसनमा भेट भएको होइन, कसैले सोचेको थिएन होला कि मिल्छ भनेर। अनि जब हामी दुईजना कुरा गऱ्यो, ऊ पनि कुल म पनि कुल के हुन्छ नि, नत्र भए कलाकार कलाकार सितिमिति बोल्दैन क्या हुन्छ नि। I can understand मान्छेहरूको एटिट्युड हुन्छ नि। अनि ऊ पनि राम्रोसँग बोल्ने, म पनि राम्रोसँग बोल्ने। अनि सबैभन्दा खुसी के लाग्यो भने उसले आफ्नो गाडीबाट झिकेर मलाई एउटा स्निकर दिएको थियो कि, जुन पछि वर्षाले थाहा पाएपछि तँलाई म मारिदिन्छु मेरो स्निकर दियो भनेर भनेको थिएन। त्यहीबाट लाइक उसको र मेरो फ्रेन्डसिप बिल्डअप त्यसरी भयो। अनि यो ग्याङमा सलोन, हामी हाम्रो ग्याङमा चाहिँ सन्जोगलाई इन्भल्भ गराउनुपर्छ भनेर I think first time I called him सन्जोगलाई चाहिँ होइन। अनि वेयर we हाम्रो क्वेसन
यहीँ होला,
हाम्रो क्वेसन चाहिँ नक्कली केटीमै थियो।
नक्कली।
करिश्मा चाहिँ कस्तो छ भने, करिश्मा चाहिँ एकदमै, करिश्मा चाहिँ मैले देखेको केटी मान्छेमा चाहिँ स्टाइलिस चाहिँ एकदम स्टाइलिस मान्छे हो ऊ पनि एकदम। उसको इन्स्टाग्रामहरू हेर्नुभयो भने you will be amazed के हुन्छ नि, बाहिर देख्दा र अनि त्यो फोटोहरूमा देख्दा यही मान्छे हो जस्तो।
यो त नेपालको रक स्टारै हो कि क्या हो भने जस्तो हुन्छ हौ एकछिन त पुरा।
एक्चुली करिश्मालाई ह्यान्डल गर्न एकदम गाह्रो छ होइन, Salon is the best person to handle her क्या एक्चुली।
सो के छ प्रतिक्रिया?
होइन, यो खास अब अलि लङ टाइम भइसक्यो भने त 3-4 वर्ष भइसक्यो नि त भेटेको, त्यतिखेरदेखि सँगै नै छ। सो म उसलाई बुझिसकेँ भन्ने कुरा हो। यो मान्छेले यो गऱ्यो भने चाहिँ ठिक हुन्छ भनेर उसलाई रिस उठेपछि चुप लागेर बसिदिनुपर्छ, पड्किन्छ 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 सिद्धिन्छ होइन।
सो बेस्ट पार्ट के हो
मात्र
उसको सबैभन्दा बेस्ट पार्ट ऊ सबैजनालाई एकदमै धेरै माया गर्छ कि, सबैसँग एकदम चाँडै घुलमिल हुन्छ, नजिक हुन्छ होइन, सबैजनाले एकदमै राम्रोसँग ट्रिट गर्छ, त्यो चाहिँ एकदम मनपर्छ मलाई, आफ्नै जस्तो ट्रिट गर्छ।
उहाँको बेस्ट पार्ट?
मलाई चाहिँ लाइक होइन, मलाई सबैभन्दा राम्रो लाग्ने चाहिँ उहाँ एकदम धेरै डेडिकेट हुनुहुन्छ क्या कामलाई लिएर, अनि एकदम धेरै वर्क लाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
सोच्नुपर्छ।
जस काम is important कुरा गर्नुहुन्छ।
सो यो ग्रुपमा कोही छ त्यस्तो खुट्टा तान्ने
होइन, खुट्टा नतान्ने भएरै मिलेको हो होइन।
भइदिएको भए चाहिँ ग्रुपै हुँदैन थियो नि।
हुन्छ नि कहिले काहीँ त्यो आरएस होइन, त्यो अनुहारमा झल्किन्छ नि।
नो नो, त्यस्तो चाहिँ यहाँ कोही पनि छैन, एकअर्कालाई सपोर्टिभै छन् सबजना। कसैको के नमिलिरहेको बेला अर्कोले हेल्प गरेर आउँछ, अर्कोको नमिलिरहेको बेला अर्कोले हेल्प गरेर। Basically we all are there for each other यहाँ त।
सो अब तपाईँहरू म्याक्सिमम् पार्टी पिपुल भन्नुभयो होइन, पार्टी जानुहुन्छ, सबैभन्दा बढी पर्स कसको निस्किन्छ बाहिर?
कस्तो क्वेसन मेरो चाहिँ निस्किन्न, म केटी हो होइन,
पैसा कसले झिक्छ भने हो क्या।
बुझेँ मैले,
म चाहिँ केटी हो होइन, मेरो चाहिँ निस्किन्न।
पैसा
सबैको निस्किन्छ।
सबैभन्दा बढी कोही छ?
किनभने कस्तो हुन्छ भने पार्टीमा गइसके पछाडि होइन, त्यो सबैको ननिस्केसम्म त्यहाँ त्यो क्लब त्यो पार्टी प्लेसबाट अरू कोही निस्किँदै निस्किँदैन होइन। सो त्यही भएर सबैजनाको निस्केपछि ल अब चाहिँ हामी निस्क्यौँ भनेर निस्किन्छौँ। सो त्यसले गर्दाखेरि यो एकजना पर्टिकुलर उसको मात्रै चाहिँ हुँदैन, सबैजनाको उस्तै हुन्छ।
सो एकदम रमाइलो कुराकानी भइरहेको छ। अन्तिममा छौँ, एक दुईवटा क्वेसन राख्छु। सो आमेशजीले एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि सलोनजीसँग मिलेर चाहिँ अघि नै लभ बर्ड्स उहाँहरू दुईजना हुनुहुन्थ्यो, अब यतातिर लभ बर्ड्स होला कि जस्तो गीतको तयारी भन्दै हुनुहुन्थ्यो।
I love you bro. कस्तो भने लाइक सलोन र मेरो कस्तो भयो भने मेलाको सुटिङमा होइन, अनि कस्तो भयो भने हामी 2-3 दिन चाहिँ राम्रोसँग बोलेनौँ। अनि त्यसपछि उसको त्यो ब्लुटुथ स्पिकरबाट जब म्युजिक बज्न थाल्यो नि होइन, अनि मैले उसलाई भने ब्रो यार यो त मेरो पनि चोइस हो नि त हुन्छ नि, लिङ्किन पार्क मेटालिका ऊ पनि त्यत्तिकै फ्यान होइन। अनि उसको र मेरो कस्तो मिल्न थाल्यो क्या कुराहरू। अनि ग्रिन डेदेखि लिएर हामी पङ्क ब्यान्ड, अनि उसको पनि पहिला ब्यान्ड फर्मेसन भएर रहेछ, म पनि रक ब्यान्डमा थिएँ। अनि त्यति बेलै लाइक हुन्छ नि म्युजिकली हामीले केही गर्नुपर्छ ब्रो भनेर भने। अनि पछि गएर मलाई के थाहा भयो भने ऊ चाहिँ अलिकति ट्रेन्डी छ क्या, मेरो ड्रेसअप चाहिँ एकदम डिसेन्ट छ, उसको ड्रेसअप चाहिँ अलिकति ट्रेन्डी, अहिलेको ट्रेन्डी हुन्छ नि हिपहप टाइपको ड्रेसअप्सहरू छ होइन। अनि पछि गएर के थाहा पायो भने ऊ यस्तो खतरा ऱ्याप हान्दो रहेछ कि ब्रो होइन, पुरा लेखाइहरू यस्तो राम्रो हुँदो रहेछ। उसले मलाई लिरिक्स पनि पल्टाएर देखायो, कस्तो राम्रो लेख्ने भयो क्या। अनि मैले चाहिँ ब्रो ल तिमी र म एक दिन कोलाबरेट गर्नुपर्छ, एउटा भनौँ न हिपहप काइन्ड अफ अहिले चल्ने आरएनबी म्युजिक गर्नुपर्छ भनेर भने। त्यसपछि अनि हाम्रो गीतहरू निस्किन थाल्यो होइन। होपफुली इन फ्युचर चाहिँ हामी like will record some songs होइन, जो अडियन्सले चाहिँ अब हुन्छ नि अब सलोन र मलाई एक्टरबाट अब एक्चुली हुन्छ नि म्युजिसियन एज अ म्युजिसियन पनि देख्न पाउँछन् होला एक्चुली।
भर्सटाइल छन् के भन्नुहुन्छ यसको बारेमा?
हामी प्लान चाहिँ गर्दैछौँ होइन। फर्स्टली त उसको मेरो त्यही उसले भने जस्तै चोइस पनि मिल्यो होइन। सो उसको चाहिँ कस्तो भने उसको आवाज एकदम मिठो छ क्या हामेसको होइन, वाइल is singing होइन, उसले एकदम फिल गरेर होइन त्यो चिजलाई त्यति राम्रोसँग सायद सिङ्गर आफैले पनि नगाउला कि होइन, त्यति राम्रोसँग गीत गाउँछ। त्यसले गर्दाखेरि अनि कोअर्डिनेसन मिल्यो, हाम्रो कुराहरू पनि मिल्यो। सो अब चाँडै नै अब हामी दुईजना मिलेर एउटा म्युजिक फिल्डमा पनि केही गर्ने कि भन्ने एउटा प्लानिङ चाहिँ गर्दैछौँ, किनभने we both love music होइन। अनि पहिला ऊ पनि कुनै दिन म्युजिकसँगै रिल होइन ऊ आबद्ध थियो, म पनि कुनै बेलामा अब ब्यान्डमा थिएँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा भित्र त्यो एउटा किरा चाहिँ नमर्दो रहेछ कि होइन। अरू जति नै गरे पनि होइन, मुभी गऱ्यो यताउति गऱ्यो, तर भित्र त्यो एउटा म्युजिकको किरा चाहिँ सधैँ छ कि। सो त्यसले गर्दाखेरि हाम्रो दुईजनाको किरालाई जुदाइदिउँ भन्ने कुरा गरे हो।
अन्तिममा के भन्नुहुन्छ दर्शक?
अन्त्यमा सबैजनालाई मिलेर बस्नुहोस् भन्न चाहन्छु होइन। अरूको बारेमा नराम्रो गर्नु, नराम्रो कुराहरू भन्नुभन्दा अरूलाई सपोर्ट गरिदिनुहोस्। जसरी हामी मिलेर बसेको छ तपाईँहरू पनि सबैजना मिलेर बस्नुहोस् भन्न चाहन्छु। अनि भदौको 16 गते ए मेरो हजुर आउँदैछ, त्यो चाहिँ हेर्न जानु भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
सबैलाई हेलो पहिला त, अनि त्यही नै हो, सबैजना मिलेर बस्नुहोस्, रमाइलो गर्नुहोस्, पार्टी जानुहोस्, अनि लाइक अब रोएर यताउता गरेर यो कुराको टेन्सन छ भनेर चाहिँ नबस्नुहोस्।
इन्जोय एभ्री टाइम होइन।
एभ्री स्टेप एभ्री सेकेन्डलाई रमाइलोसँग बिताउनुहोस्, त्यही हो। अनि भदौको कति रे?
16
16।
भदौको 16 गते मेरो हजुर टु हेर्न जानुहोस्।
भन्नलाई त के भन्नु र,
सो धेरैभन्दा धेरै वर्षाजीलाई माया गरिदिनुहोस्।
वर्षा चाँडै आऊ भन न, वर्षा चाँडै आऊ भन न।
That's not, मैले भन्नुपर्ने चाहिँ के भने अहिले हामी सबजना ग्रुप एउटा फ्रेन्डसिपले बाँधेको छौँ। सो लाइफमा फ्रेन्डसिप भनेको मात्र एउटा यस्तो बन्ड हो जुन चाहिँ तपाईँ जन्मिँदाखेरि थोपिँदैन क्या। तपाईँको जन्मिँदाखेरि नै तपाईँको बाउ यो हो, आमा यो हो, दाइ यो हो, भाइ यो हो, कजन यो हो, त्यो जबरजस्ती आइपरेको रिस्ताहरू हुन्छ क्या। हो, इनफ्याक्ट भनौँ न फ्रेन्डसिप भनेको मात्र एउटा यस्तो प्योर रिलेसनसिप हो जो चाहिँ तपाईँले आफूले छानेर बनाउनुहुन्छ क्या। सो राम्रो साथी बनाउनुहोस् र मिलेर बस्नुहोस्, त्यही नै भन्न खोज्ने हो। सो ह्याप्पी फ्रेन्डसिप डे, अगस्तको महिना थियो। So happy friendship day to everyone and सबजना खुसी बस्नुहोस्, इन्जोय।
म एक्चुली सबैजना लाइक हाम्रो इन्टरभ्यू हेरिरहनु भएका मान्छे दर्शकहरूलाई के भन्न चाहन्छु भने लाइक हुन्छ नि जिन्दगीमा उतार चढावहरू आउँछ होइन, everyone has to face dark side of life. अनि let me straightly talk about breakups हुन्छ नि, जब तपाईँलाई एकदम मन टुट्छ हुन्छ नि, तपाईँ एकदमै भनौँ न ब्रोकन फिल गर्नुहुन्छ, त्यति बेला एक्कासी नचाहिने स्टेपहरू चाहिँ लिन हाल्नु। सबैभन्दा राम्रो चाहिँ आफूलाई सबैभन्दा मिल्ने साथीसँग बोल्नुहोस्, गर्लफ्रेन्ड बनाउनुको सट्टा एकदम मिल्ने साथी बनाउनुहोस् हुन्छ नि। त्यो कुराले होइन, किनभने साथीले चाहिँ तपाईँलाई जहिले पनि हौसला दिन्छ क्या, हौसला दिने साथी बनाउनु चाहिँ एक्चुअली खुट्टा तान्नेहरू पनि छन्, नभएको होइन होइन, यो इन्डस्ट्रीमा त धेरै पाइन्छ। तर राम्रो साथीलाई चिन्नुहोस्, उसँग साथी जहिले पनि निभाउनुहोस् हुन्छ नि, be there for him or her, केटाकेटी जो पनि साथी हुनसक्छ। अनि friendship is the most strongest bond भन्न चाहन्छु। अनि त्यस कारणले more than girlfriend make friends.
So पक्कै पनि यहाँहरूसँग धेरै रमाइलो कुराकानी भयो, धेरै हाँसियो। हाँस्न त हाम्रो फुड हाँसिरहेको थियो अघिदेखि होइन, अघिदेखि हाँसिरहेको छ किनभने सो खाइसक्नु भएको छ।
होइन, अलमोस्ट सकिन लागिसक्यो, हामीले लुकी लुकी खाइसक्यौँ।
सो म चाहिँ हेरिरहेको थिएँ किनभने अब यो ज्यान पनि अलिकति ठुलो होइन, धेरै नखाएको पनि हुँदैन। सो यहाँहरू चारैजनालाई thank you so much. हामीले चाहिँ आजको पक्कै पनि अन्तर्वार्तामा वर्षाजीलाई मिस गऱ्यौँ होला होइन, सो गऱ्यौँ पनि पक्कै पनि।
हजुर,
सो नेक्स्ट टाइम चाहिँ हामी वर्षाजीलाई पनि लिएर चाहिँ तपाईँहरूसँगै बस्नेछौँ, यो पक्कै पनि अपेक्षा गर्न सक्छौँ।
डेफिनेटली।
जतिले पनि हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।